एमआरआई भन्छ नि यो डक्टरी भाषामा, त्यो म्याग्नेटिक रेजोनेन्स इमेजिङ भन्छ। एमआरआई चाहिँ फर्स्ट एक्सरे हो। फोटोकपीले समस्याको जस्ताको जस्तै फोटोकपीको विस्तार गर्छ। फोटोकपीले एक्सरे प्लेटले चाहिँ अलिकति सङ्केत गर्छ रोगहरूको वा त्यहाँभित्र उत्पन्न भएका समस्याहरूको थोरै सङ्केत मात्रै गर्छ। यो एमआरआईले चाहिँ सबै त्यहाँभित्रको स्थिति कस्तो छ, कुन ठाउँमा छ, कत्रो एमएममा छ भन्ने कुरा बताउँछ। र खोटाङको धेरै ठाउँमा गएको पुगेको हुनाले म यहाँ विराटनगरको गर्मीमा बसे पनि तपाईँहरूको रिपोर्टिङ, तपाईँहरूको तस्बिर हेरिरहँदाखेरि म सबै खोटाङको डाँडा काँडा घुमिरहेको, मैले मनले भौतिक रूपमा यहाँ बसे पनि मनमा चाहिँ त्यस्तो लागिरहेको छ। र जुन तस्बिर, जुन एमआरआई यहाँ यो बैठकमा प्रस्तुत गर्नुभयो, त्यसको आधारमा नै हामी चुनावी एउटा कार्यक्रम बनाएर जान सकिन्छ। र चुनावी कार्यक्रम, चुनावी अभियान भनेको चाहिँ हामी कहाँ बसेका छौँ भन्ने कुरा थाहा पाइसकेपछि मात्रै जाने दिशा पत्ता लाग्छ। विराटनगर तल रक्सोलबाट हेर्दा उत्तर हो, माथि धरान हेर्दा दक्षिण हो, काँकरभिट्टा हेर्दा पश्चिम हो, कोशी ब्यारेजबाट हेर्दा पूर्व हो, हेलिकप्टरमा हेर्नु भने तलतिर हो, सुरुङ खनेर हेर्नु भने माथितिर हो। तर विराटनगर त विराटनगर हो। हामी यहाँ उभिएको जगले मात्रै हामी यतातिर जान्छौँ भन्ने दिशा तय गर्छ। तपाईँहरूले हामी यहाँ उभिएका छौँ भन्ने आफ्नो जग चाहिँ प्रस्तुत गर्नुभयो र मलाई लाग्छ तपाईँहरूले प्रस्तुत गर्नुभएको जग वस्तुत सोडा हालिएको, निराश भएर नामलोप गरियो खोजेर चाहिँ अब गोगुनको बोटतिर आत्महत्यातिर गएको जस्तो छैन। जे छ वस्तुनिष्ठ हिसाबले ठिक छ। अब यसको आधारमा हामीले हाम्रा योजनाहरू बनाउँ। धेरै चिज चाहिँ मिम तरिकाले अध्यक्ष कमरेड हर्कबहादुर नेम्बाङ मिक्सोले राख्नुभयो। ती चिजहरू नै अहिलेको सन्दर्भमा मलाई आधारित कुराहरू हुन्। दोस्रो गजब कुरा चाहिँ उहाँले मलाई मन परेको कुरा, त्यही भएर युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरा, जित्नेहरूलाई हामी पुरस्कारको व्यवस्था गर्छौँ। साँघु काट्ने र साँघु थाप्नेलाई उस्तै खालको स्थिति बन्यो भने मान्छेहरू त साँघु थाप्नु समस्या हुन्छ, काटेपछि नाम चल्छ भनेर चाहिँ साँघु भत्काउन लाग्छ। अनि भत्काउँदै भत्काउँदै गएर यस्तो स्थिति हुन्छ, भत्काउँछु भन्नेहरूले पनि साँघु पाउँदैन, किनभने थाप्नेको सङ्ख्या घट्छ, भत्काउनेको सङ्ख्या बढ्छ, अनि कसले थापेको साँघु काट्न र नाम चलाउने हो। गर्ने र नगर्नेको बिचमा, जित्ने र नजित्नेको बिचमा भिन्नता छुट्याउनुपर्छ। हाम्रो दलभित्र अहिले आइरहेको समस्या, गुटगत समस्या, अलिअलि निष्क्रियताको समस्या भनेको साँघु थाप्ने र काट्नेको बिचमा विभेदमा छुट्टिएर हो। म दुईटा कुरा गर्छु साथीहरूलाई, मेरो अनुभवले पनि। म युवा सङ्घको केन्द्रीय अध्यक्ष भएपछि मैले राम्रो गर्ने जिल्ला कमिटीहरूलाई चाहिँ नगद पुरस्कारको व्यवस्था गरेँ। क्लासिक गराएको त्यहाँ रुपम बढ्दै गएको छ। साथीहरूले के भन्नुभयो भने हामीलाई चाहिँ एकदमै यो त पुँजीवादी भयो भनेर तकमा दिनुहुन्छ, बेचेर खान मिल्दैन। फ्रेमसहितको तपाईँले यो दिनुहुन्छ, खुट्टामा टाँस्ने हुँदैन, भाडामा बसेको हुन्छ, कहाँ टाँस्नु। खोटाङको अस्ति आफैले पनि तकमा बेचेर खाएका उसले निर्वाध लेखेका छन्। तपाईँले क्यास दिएपछि त उसले त्यसपछि आफ्नो काममा काम गर्छ, क्यासमा जानुहोस्। दोस्रो, त्यसलाई स्थायी रूपमा गर्ने भनेको चाहिँ साङ्गठनिक रूपमा एडजस्ट गर्नुहोस्। बढी जित्नेलाई एउटा त्यहाँबाट थप प्रदेश समितिको सदस्य वा अब अरू थप रिवार्डका कुराहरू, साङ्गठनिक रिवार्डका कुराहरू, त्यसले के गर्छ भने अमाउन्टले वा त्यहाँ क्यासले भन्दा पनि त्यो जित्ने एउटा प्रकारले चाहिँ स्थानीयमा पोजिटिभली मोटिभेट गर्दो रहेछ। हिजो मैले नयाँ पत्रिकामा पढेको थिएँ, एउटा कस्तो भने ग्रिसमा 508 इस्वी सम्वतमा चाहिँ उनीहरूले कस्तो गर्छ, नेगेटिभ भोट। नेगेटिभ भोट कस्तो भने तपाईँले एकछिनको निम्ति मानिलिउँ 5000सम्म भोट ल्यायो भने त्यो मान्छेलाई उसलाई चाहिँ हुँदैन भनेर नेगेटिभ भोट गर्नु, त्यो मान्छेलाई अध्यक्षको भोट उम्मेदवार नदिने। मानिलिउँ ल दिक्जल रूपाकोट मजुवा गढीमाकोट 4जना उम्मेदवार भए, मतमा गयो, मतमा गएपछि के हुन्छ भने फलानाले चाहिँ हुँदैन भनेको एलाई हुँदैन भनेर 5000 भन्दा बढी भोट ल्यायो भने उसले उम्मेदवारी नपाउने भनेपछि उसले के भने आफूलाई हुँदैन भन्ने भोट, नेगेटिभ भोट, नकारात्मक भोटिङ नहोस् भन्नको लागि चाहिँ उसले आफ्ना कार्यकर्ता, मतदातासँग, सङ्गठित सदस्यसँग उसले चाहिँ आफूलाई राम्रो व्यवहार गर्नु पर्यो। चुनिने मानिसहरूसँग, चुन्ने मान्छेहरूसँग पनि राम्रो सकारात्मक व्यवहार गर्नु पर्यो। अहिले आम आदमी पार्टी अरविन्द केजरीवालले दिल्लीमा गर्यो, दोस्रो पटक उसले पन्जाबमा यो चाहिँ क्लिन स्विप नै गरिदियो। त्यहाँनिर कङ्ग्रेस आएको सरकारबाट अहिले केजरीवालको सरकार दोस्रो पटक दिल्लीपछि आम आदमी पार्टीले पन्जाबमा गर्यो। पन्जाबमा के गर्यो भने उसले सिम्पल एउटा मात्रै कुरा गर्यो, बन्ने उम्मेद्वारलाई सर्वप्रथम नागरिकको बिचमा भोटिङ गरिदियो। को चाहिँ उपस्थित उम्मेद्वारको सङ्ख्या अगाडि गयो, नागरिकको बिचमा इन्फर्मल भोटिङ गर्यो। अहिलेको भगवन्त सिंह मान भन्नेले 24 लाख भोट ल्यायो, उसैलाई ल पन्जाबको हाम्रो आम आदमी पार्टीको तर्फबाट ऊ चाहिँ मुख्यमन्त्रीको उम्मेद्वार। कङ्ग्रेसको बिचमा चाहिँ मुख्यमन्त्रीको उम्मेद्वार को थियो भन्ने कुरा विवाद भयो, किनभने अघिल्लो पटक उसले गरेको के थियो भने राम्रो काम गरेन, उसलाई हटाएर अर्को मुख्यमन्त्री बनाएको थियो। कङ्ग्रेसले हाम्रो मुख्यमन्त्री यही हो भनेर जान सकेन, फलत उसले हार्ने स्थिति बन्यो। हाम्रो बिचमा पनि इन्फर्मल्ली त्यो कसले के आदि पक्षधरता छोडिदिउँ, कसले जित्छ भन्ने सामान्य सर्वे गर्न सकिन्छ नि। कार्यकर्ताको जनता मतदाताको बिचमा नसकेला, अथवा अहिले त फेसबुकको सामान्य आधिकारिक पेजबाट नै तपाईँले स्ट्याटस गरिदिएर को चाहिँ उम्मेदवार हुन्छ भनेर आधिकारिक मान्छेलाई गर्नु भने त्यहाँभित्र अपिलिङ आउला। त्यो आधारबाट सबैभन्दा सक्षम मानिसहरूलाई उम्मेदवार बनाउने पहिलो शर्त हो, पहिलो शर्त हो। र सबैलाई सर्वमान्य बनाइसकेपछि मात्रै सबै उसको पक्षमा लाग्छ, दोस्रो शर्त हो। तपाईँले उम्मेदवारको चयन र घोषणापछि नै लगभग 60% जित हारको फैसला गरिसक्छ उम्मेदवारको चयनले नै, अरू थप त प्राविधिक कुरा हो। दोस्रो भनेको चाहिँ अहिले हामीले गठबन्धनको कुरा पनि गर्दैछौँ। गठबन्धनको यहाँनिर पनि स्थानीय विशेषताको आधारमा फरक फरक फरकको कुराहरू आयो, त्यो स्वाभाविक हो। जहाँको वस्तुस्थिति त्यस्तै छ त्यसै अनुसारको चाहिँ हाम्रो आकाङ्क्षा प्रकट हुने हो। कहीँ एमालेसँगको कुरा आयो, कहीँ कङ्ग्रेससँगको कुरा आयो, त्यहाँभित्र रहेका राप्रपा र जसपा समेतको कुरा आयो। त्यो त्यहाँभित्रको हाम्रो जस्तो छ स्थिति त्यसै अनुसारको आधारले हामीले बनेको हो। तर हामीले अहिले के गर्यौँ भने कम्तीमा पनि हामीले सम्भावित उम्मेद्वारको सूचीकरण गर्ने, उहाँहरूको जनमत पनि एक खालको परीक्षण गर्ने अप्रत्यक्ष ढङ्गले, तर त्यसलाई अहिले नै घोषणा गरेर नजाने। कहिलेकाहीँ घोषणा गरेर जाँदाखेरि दुईटा समस्या पैदा हुन्छ। अघिल्लो पटकको निर्वाचनहरूमा पनि के देखेको छ भने घोषणा गरेर गयो त्यो उम्मेद्वार चाहिँ फर्कनै नचाहने। मानिलिउँ म यो क्षेत्रको चाहिँ उम्मेद्वार हुन्छु भनेर घोषणा गरिसक्यो, त्यहाँभित्र एक गठबन्धनको लागि अरू दललाई छोडिदिनु पर्यो, ऊ फर्केर आउनै नचाहने। म त घोषणा गर्छु बरु म स्वतन्त्र उठ्छु, पार्टीले मलाई कारवाही गरोस्, म त पपुलर छु, एकदमै स्वतन्त्र भए पनि जित्छु भनेर पछि हट्नै नचाहने। दोस्रो भनेको चाहिँ हामीले त्यो अनुसार चाहिँ यस्तो पनि सम्भावित उम्मेद्वार यी हुन् भनेर तल नलाँदाखेरि पनि हामीभन्दा कमजोर शक्तिहरूले चाहिँ होइन, उनीहरूले त अहिलेसम्म घोषणै गर्न सकेका छैनन्, हाम्रो तर्फबाट यो, त्यसैले हामीलाई अध्यक्ष नै वा प्रमुख नै चाहिन्छ भनेर जाने खालको स्थिति बन्न सक्छ। मतमा सर्वाधिक पपुलर रहेका मानिसले पनि हामीले के मानसिकता बनाऊ भने म भोलि पार्टीले गठबन्धनको सन्दर्भमा गर्ने र जित्ने नै अवस्था रहँदाखेरि पनि मैले छोड्नुपर्छ भन्ने मानसिकताबाट सुरुवात गरौँ। मेरो आइसकेपछि म चाहिँ पूर्ण रूपमा जानुपर्छ र म परीक्षित हुन पाउनुपर्छ भन्ने भने त्यतिखेर व्यक्तिको महत्त्वाकांक्षा हाबी हुने, दल चाहिँ तल समस्यामा पर्ने खालको स्थिति बन्न सक्छ। अब योसँग जोडिएका कुराहरू के गर्ने भन्ने कुरा चाहिँ अब हामी छलफल चलाउँछौँ। अब यो पार्टीले पनि दुईटा हेर्ने गरी भनेर अब केन्द्रीय कमिटीले गर्यो। आज हामीले प्रदेशका साथीहरूसँग, केन्द्रीय समिति र पदाधिकारीसँग बसेर गऱ्यौँ। खोटाङको जिम्मा त्यहाँ दिएको छ। खालि समन्वयको मात्रै भूमिका हो मेरो। स्थानीय तहमा अब यहाँ जिल्लाका सिनियर कमरेडहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग बसेर तपाईँहरूसँग बसेर पनि एउटा छलफल चलाउने हो, टोटल रोडम्याप बनाइदिने हो। त्यसको आधारमा आवधिक हिसाबले तपाईँले कहिलेकाहीँ सूचना लिने, आवश्यकता अनुसार निर्देशन गर्ने र कतिपय सन्दर्भमा उपस्थित हुने, सशरीर उपस्थित हुने खालको स्थिति हो। तथापि पनि केन्द्रीय कमिटीकै पनि मानसिकता, केन्द्रीय सदस्यहरू पनि परिणाम आउने गरी एउटा गाउँ वा नगरको इलाकाभित्र केन्द्रित हुने, त्यहाँभित्र परिणाम आउने गरी लाग्ने भनिएको हुनाले धेरै चाहिँ गर्न सकिँदैन। दोस्रो चिज भनेको चाहिँ अब यो हिजोको जस्तो तपाईँले चुड्के भाषणले होइन, अब यो कुदेर गएर चाहिँ पुरै गरी चाहिँ अब यो राष्ट्रवादी कुराले, भावनात्मक कुराले मान्छेहरूको मन अब पक्रिँदैन। उनीहरूलाई कार्यक्रमिक हिसाबले नै जोडेर जाने हो। सिम्पल आम आदमी पार्टीकै कुरा गरौँ, उसले के गरिदियो भने पन्जाबमा म 18 वर्षभन्दा माथिका सबै महिलाहरूलाई भारु 1000 रुपियाँ दिन्छु भनिदियो। 300 युनिटसम्म बिजुली चलाउनेहरूलाई म फ्री दिन्छु भनिदियो। उसले त दिल्लीमा त के गरिदियो भने त शिक्षा स्वास्थ्य त यति राम्रो बनाइदियो, बजेट चाहिँ 25% हालिदिएर बोर्डिङ स्कुलभन्दा राम्रो फाइन चाहिँ निजी स्कुल, सरकारी स्कुलहरू पुरै त्यो वेल कम्प्युटराइज गरेको छ, फर्निसिङ त्यस्तै रहेको छ बोर्डिङको भन्दा। अनि सबै बोर्डिङ स्कुल चाहिँ सुकेर सरकारी स्कुलमा आउने स्थिति बन्यो। अब सिम्पल एउटा गरौँ न, जन्ते ढुङ्गामा हामीले के चाहिँ एउटा पार्टिकुलर गर्न सक्छौँ र खोट्याङमा के गर्न सक्छौँ? हामीले आकाङ्क्षा गरेको दिक्तेल रूपाकोट नगरपालिकामा अब खालि भित्ते त्यो टावरहरू बनाउने मात्रै गर्ने कि त्यहाँको नागरिकहरूलाई चाहिँ उसको आर्थिक हैसियत उक्सने खालको कार्यक्रम गर्छौँ, त्यो बिचमा सोच्नु, तपाईँहरूले नै सोच्नुहोस्। ऐँसेरू खालकोमा के गर्न सक्छौँ? आजकल के ट्रेन्ड आएको छ भने सिधुवामा गयो, सिधुवाको पहिचानको निम्ति चाहिँ त्यो सिमेन्टको चाहिँ काउली, तल महालक्ष्मीमा गयो चाहिँ रुद्राक्ष सिमेन्टको, होइन? हेर्नुहोस् है कता जाँदैछ मान्छेको ट्रेन्ड। अनि मेरो भोजपुरमा जराटारको सिमेन्टको जरायो है आइडेन्टिटी। अनि दिक्तेल नगरकोटमा गयो चाहिँ यो चाहिँ कलम के चाहिँ पार्क, कलमको टुप्पा पार्क बनाएको छ, टेम्केमा गयो अब भ्यू टावर। अनि त्यहाँको मान्छेले चाहिँ के पाउँछ? सिम्पल कुरा म एउटा कुरा गरौँ, यो हामीसँग सम्बन्धित हामीले गरेको कुराले गरिब नागरिकले के रिटर्न पाउँछ हाम्रो पोलिटिक्सले, त्यहाँसँग जोड्नु पर्यो। यो बढी चाहिँ अब विकासजी र टङ्क दाइले अभ्यास गर्नुभएको छ, के पाउँछ भन्ने हाम्रो पोलिटिक्सले त्यहाँको नागरिकले के पाउँछ हो, त्यसमा चाहिँ जोड्नु पर्यो हाम्रो राजनीति। यो एमसिसी यता नारा सारा धेरै सुन्दैन मान्छेहरूले, सुन्दैन। त्यहाँ के कुरा चाहिँ हामी गर्न सक्छौँ, गर्ने गरी गर्न सक्छौँ। र त्यसले चाहिँ के गर्छ भने त्यहाँको मानिसहरू त्यो दलले मेरो जीवनमा परिवर्तन ल्याउँछ भनेर उसले चाहिँ जाने हो। स्थानीय तहमा झन् साह्रो त्यो बढी सम्भव छ। र जसले राम्रो गर्यो ती मान्छेलाई पछ्याइ पनि रहन्छ, किनभने उसले त परिवर्तन गरिरहन्छ उसको जीवनमा। सामाजिक सुरक्षाका कुराहरू होला, रोगसँग लड्ने कुराहरू होला। सागर किराँतीले गर्नुभएको छ नि महाकुलुङमा एउटा सिम्पल के हुन्छ, दुईजना एमबिबिएस पढाउँदै हुनुहुन्छ। अब सागर किराँती अर्को पटक अध्यक्षमा निर्वाचित नभए पनि त्यो एमबिबिएस गरेर आएकोले चाहिँ महाकुलुङमा 5 वर्ष निरन्तर गर्छ कि एकजना तपाईँले। अनि हेर्नुहोस् त त्यो कस्तो आइडिया हो। उसले के गर्यो भने तपाईँले यहाँभित्र चाहिँ अब होइन 1 करोड खर्च गरेर चाहिँ बङ्गलादेश पढेर आएको छ, ऊ त यहीँ क्लिनिक खोज्छ, कहाँ जान्छ महाकुलुङमा? महाकुलुङले उसलाई महिनाको ल मान्यो 5 लाख रुपियाँ चाहिँ डक्टरको तलब हो भने 5 लाख रुपियाँ दिन्छ, 5 वर्ष बस्छ, उसको पढेको पनि फ्री गर्छ, त्यहाँको नागरिकको सामान्य नागरिकको पनि तपाईँले सेवा गर्छ। त्यो मान्छेलाई हेलिकप्टर चार्टर गरेर उमा पनि लानु परेन। अनि भिडियो कन्फरेन्स गरेर कस्तो कल भयो भनेर उसको चाहिँ मानिलिउँ मुटुको छ भने डाक्टर युवराज लिम्बूलाई गर्ला, फोक्सोको छ भने त्यहाँभित्रको अर्को डक्टरलाई गर्ला, भिडियो कन्फरेन्स गर्ला। त्यहाँ चाहिँ मान्छेको जीवनमा परिवर्तन ल्याउनु पऱ्यो है साथीहरू। जितेर पनि केही हुँदैन है, जितेर त झन् साह्रो धेरै अब हाम्रा साथीहरू भ्रष्ट पनि भएका छन्, अब अप्ठ्यारो नमान्नु होला, गनाएका पनि छन्। दल बदलको निम्ति अहिले त्यो पछि गए तिनका बाध्यता मात्रै होइन, हाम्रो संरचना त्यस्तै गर्दैछौँ। जितेर हामी एउटा भए पनि राम्रो काम गर्छौँ, त्यो चाहिँ प्रतिज्ञा गरौँ। अनि आम आदमीको पार्टीको कुरा होइन, अब यो भित्र भियतनामको कुरा इत्यादिको कुरा होइन, फलाना जन्ते ढुङ्गाको फलाना गाउँपालिका चाहिँ खोटाङ चाहिँ पौवा सेला चाहिँ अथवा माथिको गुइपा चाहिँ भन्ने खालको स्थिति बनोस्, अथवा चिपुङ चाहिँ भन्ने स्थिति बनोस्, डोल्पा चिरुडाँडा भन्ने स्थिति बनोस्। र त्यो दृष्टिकोण चाहिँ तपाईँहरूले नै सोच्नुहोस्। स्थानीय तहमा अन्तर्राष्ट्रिय अभ्यास, छिमेकीको अभ्यास, हाम्रै दलभित्रको अभ्यास के गर्दा राम्रो हुन्छ त्यसको आधारमा पनि पार्टिकुलर बनाएर जाउँ, योजना गर्छौँ। हामी अहिले ताँदोबाट छुटेको तिल जस्तै सनसनाउँदै आफ्नो कार्यक्षेत्रमा जाउँ र अब अध्यक्ष कमरेडले भन्नु जस्तै ट्रफी उचाल्ने गरी जाउँ। अभिवादन।